की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, समस्त सुंदर साथ की।
जय हो, जय, जय, जय।
बंदौ सतगुरु चरण को करौं सुप्रेम प्रणाम। क्लेश हरण मंगल करण श्री देव कंज विनाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा जुगल को पल पल करहूँ। आज श्री कृष्ण प्रणामी मंदिर कालीमाटी जांगाझोलीको 108वां वार्षिक महोत्सवको निमित्तमा आयोजित तारतम सागर ससमेतका 108 पारायणका साथमा कथा चर्चा चलिरहेको छ। यो कार्यक्रमलाई सम्पन्न बनाउनका लागि समग्र देश अनि विदेशबाट पनि महानुभाव भक्त सुन्दर साथहरू पधार्नु भएको छ र यसका साथसाथमा धार्मिक जो नेताहरूका साथसाथमा राजनीतिक नेताहरू पनि आउनुभएको छ र नेपाल सरकारका जवाबदारीमा लिएर काम गरिरहनुभएका हाम्रा लोकनाथ दाहालज्यू अनि मेडमजी, उहाँहरूको धर्मनिष्ठ देखेर म अत्यन्तै प्रभावित छु। यतापट्टि हाम्रा समाजका मूर्धन्य विद्वान, चल्ता फिर्ता पुस्तकालय भन्दा पनि चल्छ त्यस्ता परम विद्वान स्वामी मोहनानन्दजी महाराज, विमल चन्द्र लालजी महाराज, प्राणनाथ संस्कृत महाविद्यालयका प्राचार्य, यता यो कार्यक्रमलाई सम्पन्न बनाउनका लागि रात दिन मेहनत गरेर अहिले उपवाचकका रूपमा उपस्थित हुनुभएका पुरुषोत्तम खतिवडाजी अनि यो कार्यक्रमका संयोजकजी प्रसाद घिमिरेजी, घनश्याम अधिकारीजी लगायत उपस्थित समस्त महानुभाव मञ्चस्थ विद्वान र हजुरहरूको उपस्थिति नै यो कार्यक्रमको सम्पन्नता देखिरहेको छ। र प्रवचन त म भरे गर्दछु, तर म दुई शब्द यहाँहरूलाई भन्न चाहन्छु। आज आफ्नो अनमोल समय लिएर उपस्थित हुनुभएको छ कि राष्ट्र सेवा त हाम्रो छँदैछ र राष्ट्रलाई पनि चिनाउने जो परमात्माको सेवा, पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्णको दिव्य मन्दिर यो क्षेत्रमा छ। यसको सुन्दरीकरण हुँदैछ। यो हामीले राम्रो परिकल्पना गरेको छ। यो त सिन्धुलीबाट आउने र काठमाडौँ जाने अथवा काठमाडौँबाट आउने जनता यो मन्दिरको दर्शन नगरिकन गयो भनेदेखि हाम्रो यात्रा अधुरो होस् भन्ने खालको यो सुन्दर मन्दिरको निर्माण भयो भनेदेखि मन्दिरको त प्रगति छँदैछ, साथसाथमा गाउँको पनि विकास हुन्छ, समाजको पनि विकास हुन्छ, यहाँ राम्रा राम्रा कार्य हुनेवाला छन्। र हजुरहरूलाई यो आफ्नो संस्कृति र सम्पत्तिको संरक्षण गर्ने समय आएको छ, आफ्नो परिचय दिने समय आएको छ। र दुवैजनालाई म भन्दछु, यो हाम्रो होइन, हामीहरू त फक्त चौकीदार मात्रै हौँ, हजुरहरूको सम्पत्ति हो। हजुरहरूका क्षेत्रमा यस्तो पुरानो मन्दिर 108 वर्ष भइसकेको मन्दिर अब यसको जीर्णोद्धार हुन गइरहेको छ भनेदेखि यसमा अहिले म्याडमले भन्नुभयो हामीहरूले दरखास्त दिइसकेको छ र दरखास्तका साथसाथमा यो मेरो हो भनेर र म यसमा लागिनँ भनेदेखि यो मन्दिर सम्पन्न हुँदैन भनेर हजुरहरू लाग्नु भनेदेखि यहाँ विशाल मन्दिरका साथमा पार्कहरू इत्यादि बनेर यो दुनियाँलाई आकर्षित गर्ने एउटा केन्द्र बन्दछ र त्यो केन्द्रको जवाबदारी हजुरहरूलाई छ। र हामी सबै त छँदैछौँ, तर हामीहरूले चाहिँ 2 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँ, 5000, 10,000 माग्दाखेरि हाम्रोले जिन्दगीभरि माग्दा पनि मन्दिर सम्पन्न हुँदैन। तर सरकार श्रीको नजर पर्यो भनेदेखि एकै धक्कामा मन्दिर छिटै नै बनिहाल्छ। र अलिकति जोर लगाउनु हो भनेदेखि, किनभनेदेखि काहीँ आगो लाग्यो भनेदेखि कसैले आगो लगाइदिन्छ नि, आगो लगाउनु त लगाइदिइहाल्छ, तर के छ भने त्यसमा एउटा चराले अथवा साधारण मान्छेले पनि एक गिलास पानी, एक लोटा पानी पनि त्यहाँ छाँटो भनेदेखि, फ्याँको भनेदेखि पुरा आगो त नबज्ला, ननिभ्ला, तर अलिकति त केही त बुझ्ला, केही त निभ्ला। र हामी सबैजना मिलेर जनता र सरकार मिल्यौँ भनेदेखि एउटा नमुनाको मन्दिर बन्नेवाला छ र दुनियाँ यो मन्दिरलाई हेर्न आउनेवाला छन्। पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्णको मन्दिर हो र कसैले ठुला दमकलले निभाउँछन् भनेदेखि कसैले गिलासले, कसैले बटुकाले, कसैले अन्जुलीले पनि निभाउने चेष्टा गर्नुपर्दछ। यो मन्दिर भनेको परमात्माको दरबार हो र हामीहरू आज परमात्माको घर बनाउनका लागि कटिबद्ध भएका छौँ भनेदेखि त्यसमा यथाशक्ति हामीहरूले दानको सहयोग गरेर चाहिँ यसलाई सुन्दर बनाउने काम गर्नुपर्दछ। एकपल्ट चीनको म घटना भन्दछु। भगवान बुद्धको सुन्दर मन्दिर बनाउने परिकल्पना भएछ अनि सबैले सोचे कसरी बनाउने, एकजनाले बनाउने कि सबैले बनाउने भन्दाखेरि भने सबैको यसमा हुनुपर्छ भन्दाखेरि सबै भिक्षुकहरूलाई पठाइयो। अनि त्यसमा सबै गए, सुन चाँदी सबै कुरो माग्दै माग्दै गए। एउटा रोडमा रोड उपर झाडु लगाउने सानी बहिनी रहेछन्, उनले पनि त्यो प्रवचन सुनेपछि उनको एउटा पित्तलको औँठी रहेछ। अनि त्यो औँठी खुद्र खोलेर झोलामा हाल्दैछन् अनि यहाँ त सुन चाँदी हामीहरूलाई चाहिएको छ, पित्तल चल्दैन भनेर फ्याँकिँदैछन्। र मन्दिर मूर्ति बनो, मूर्ति बन्दाखेरि बुद्धको मूर्तिमा जो हो उज्यालोपन, जो प्रकाश तेजपुञ्ज हुनुपर्ने, मूर्ति खिल्नुपर्ने त खिलेन छ। अर्कापल्ट तोडे फेरि खिलेन, अर्कापल्ट फेरि उगालेर बनाए फेरि भएन। र सोधियो कि तिमीहरूले कसैको मन त दुखाएको छैन भन्दाखेरि एकजना भिक्षुकले भनेछन्, मबाट भुल भयो जस्तो लाग्दैछ। भन्दा के भयो भने एउटी साधारण गरिबले एउटा पित्तलको औँठी दिएको थियो, तामाको औँठी दिएको थियो, मैले फ्याँकिदिएँ, त्यो औँठी खोजेर ल्याऊ भन्दाखेरि खोजे, आएर खोज्दा मिलो। अनि फेरि त्यो औँठी हालेपछि चाहिँ त्यो मूर्तिमा यति दिव्यता, भव्यता र प्रकाश आएछ, एकदम मूर्तिमा चमक आयो। र यो परमात्माको हामीहरू घर बनाउँदैछौँ भनेदेखि थोरै सार धेरै जति बन्दछ त्यति यो कमी नै छ र हामी सबैजना लागेर यो काम गर्नुपर्दछ। सरकार सिरिता साथमा हुनु नै हुन्छ। हामी सबै मिलेर गऱ्यौँ भनेदेखि यो दिव्य कार्य हुनेवाला छ। अनि हाम्रा जमानामा, हाम्रा समयमा तपाईँहरू बहुतै भाग्यशाली हुँदो रहेछ सर, तपाईँका कार्यकालमा यो दिव्य मन्दिर बन्दैछ। भोलि हामीहरू हुन्छौँ हुँदैनौँ, तर हाम्रो इतिहासमा नाम लेखिनेवाला छ। यो मन्दिरको योगदानमा हाम्रो पनि योगदान छ भन्ने कुरो इतिहासमा सुवर्ण अक्षरमा लेखिन्छ र यो पुण्यको भागीदारी हामी सबैजना बन्नुपर्दछ। र यिनै शब्दका साथमा मेरा दुई शब्दलाई विराम दिँदै अगाडिको कार्य गर्नेको अनुमति दिन्छु। प्रणाम।
धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ महाराजजीको।
मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस महान महनीय मानवीय सत्कार्य सर्वजनहिताय सर्वजन सुखाय सबैको आत्माको जागरणको सहित सम्पूर्ण दिव्य सन्देश आदेश उपदेश यत्र तत्र सर्वत्र फैलियोस् भनेर यो ऐतिहासिक कार्यक्रम अन्तर्गत आज यहाँ विराजमान, अहिले यहाँ मञ्चमा नभए पनि हाम्रा स्वामी 108 नारायण स्वामीजी, जसको कार्य पनि उत्तम छ, कथा पनि उत्तम छ, हेर्दाखेरि निकै ह्यान्डसम पनि हुनुहुन्छ हाम्रो पुरुषोत्तमजी। नामै उत्तम पुरुष है ल, उत्तम पुरुष त कहिले पनि नराम्रो हुँदै हुँदैन। गान उत्तम, शान उत्तम, मान उत्तम, अनि उहाँको कथा उत्तम, अनि उहाँको यो अहिलेको कार्य पनि महान उत्तम भएको छ। हाम्रा व्यास पद प्रतिष्ठित पुराण प्रवक्ता प्रसिद्ध अहिले भक्तित्व दिइराख्नु भएको छ पुरुषोत्तमजी। अन्य सन्त विद्वान अनि कृष्ण प्रणामी युवा परिषदका यहाँ पाल्नुभएका पूर्व अध्यक्षदेखि लिएर अहिलेका वर्तमान अध्यक्ष, संयोजक, कार्य आयोजना र मञ्च सञ्चालक कुशल मञ्च सभा महासचिवजी लगायत मेरो आवाज सुन्दै हुनुहुन्छ अथवा ग्रहण गर्दै हुनुहुन्छ भने हजुरहरू तटस्थ भएर एकछिन आसनलाई सिद्ध, बासनलाई शुद्ध गरेर अनि एकदम आफू पनि प्रबुद्ध बनेर अनि यस कार्यक्रमलाई म सान्दर्भिक र प्रासङ्गिक प्रसङ्गतर्फ म जाँदैछु कि युवामा अध्यात्म अनि दुर्व्यसन रहित समाज भन्ने जुन विषय छ यो सान्दर्भिक छ। अहिले प्र्याक्टिकल मात्रै हामीले विशेष याद गऱ्यौँ भने पनि पुग्छ, तर पनि अध्यात्म जोडिएको हुनाले प्र्याक्टिकलले मात्रै हुँदैन। अब म यहाँहरूलाई अलिकति सुरु गरेँ। पहिले थोरै मैले गुनगुनाएको, किन तपाईँहरूलाई धेरै बेर भयो सङ्गीत नभएको, म आधी मिनटको मात्रै म आफैले बनाएको छोटो धुन गाउँछु। हातले ताली अनि मुखले बोली, यस काली माटीमा नजाओस् खाली यसपालि। सुन्दर साथी, म आफैले रचेको थोरै भक्तजन समुदायहरू, म छोटोमा छोटो म्युजिक केही हाल्दिनँ, तर मधुर सङ्गीत चाहिँ दिनु होला। राज भज श्याम भज कृष्ण भजन, सबैले एकैबाटै
कृष्ण भजन।
हिंसा छोडी अहिंसाको बाटो खोजन,
हिंसा छोडी अहिंसाको बाटो खोजन।
हर हर महादेव दुःख हरन,
हर हर महादेव दुःख हरन।
सबै सम्प्रदाय हुनुहुन्छ यहाँ। दुःख हर सुख भर तिम्रो शरण, दुःख हर सुख तिम्रो शरण, माता जगत जननीको भजन गरन, माता जगत जननी
हर शोक भर तिम्रो शरण। जननीको भजन गरन।
ओ भजन गर शरण पार पार तरन, ओ भजन गर शरण पर पार
पार तरन।
राज भज कृष्ण भज श्याम भजन, राज भज
राज भज कृष्ण भज श्याम भजन।
श्याम भजे मुक्ति मिल्ने बाटो खोजन, ओ श्याम
श्याम भजे मुक्ति मिल्ने बाटो खोजन।
अब बाटो रोजन, अब बाटो रोजन।
अब बाटो रोजन।
सच्चिदानन्द पारब्रह्मको धन्यवाद यहाँहरूलाई। सर्वदेशीय सर्वलायक यसै युवाद्वारा आयोजित युवा अध्यात्म एवं दुर्व्यसन मुक्त समाजको लागि केही कुराहरू राखिदिन मलाई आज प्रमुख अतिथि बनाइदिनु भएकोमा युवालाई म सशक्त अनि एकदम आदरसहित, सत्कारसहित, सम्मानसहित, युवा देशको शान हो, मान हो, सम्मान हो। युवामा अगर त्यो शान मान सम्मानलाई जसरी पनि राख्न सकिन्छ भने त्यो चाहिँ विश्वको नै एक प्रकारको उत्थान हो। एउटा युवा बिग्रियो भने देशको धेरै ठुलो नोक्सान हो। वास्तवमा युवा हृष्टपुष्ट बलिष्ठ रहेर अनि युवा भनेको के हो भन्दाखेरि चाहिँ ओजस्वी, तेजस्वी, ज्ञानी, ध्यानी, गुणी, शिर, सुर, धीर, वीर, गम्भीर अनि सम्पूर्ण प्रकारमा धर्म, आचार, नीति सम्पूर्णमा अगाडि बढिरहेको छ भने वास्तवमा लिभिङ स्टेट अफ माइन्ड, चित्तको जीवन्त दशा नै युवा हो। बाँकी एउटा उमेर मात्र युवा होइन। युवा भनेको त वास्तवमा ऊ अन्दर भएको आध्यात्म शक्ति नै सबैभन्दा यसरी उजागर गरेको हुन्छ। हेर्नुहोस्, अब म केही उदाहरण दिन्छु। अध्यात्म ज्ञान नित्यस्तम तत्त्व ज्ञानार्थ दर्शनम। अध्यात्म ज्ञान नित्य छ, अखण्ड छ, शुद्ध छ, शाश्वत छ, अखण्ड छ र अनि यो भौतिक ज्ञान छ, यो चाहिँ एक दिन गएर नाशवन्त छ। Nothing is stable in this world. यो प्रत्येक युवाले जान्नुपर्छ, मेरो शरीर त रहँदैन भने एक दिन सात सागर सुक्छन्, पहाड लुक्छ अनि सम्पूर्ण संसार नाश हुन्छ। नो ग्यारेन्टेड बडी, शरीरको ग्यारेन्टी छैन, त्यो आत्माको ज्ञान युवामा हुनैपर्छ। त्यस कारणले अध्यात्म ज्ञान नित्य छ। अब म तपाईँहरूलाई प्र्याक्टिकलमा बताउँछु। हेर्नुहोस्, संसारको कारो व्यवहार सम्पूर्ण दिमागले चलाउनुहोस्, म भन्छु हजुरहरूलाई, तर अध्यात्म चाहिँ दिलले भज्नुहोस्, परमात्मालाई दिलले भज्नुपर्छ। संसारलाई त दिमागले चलाउनुहोस् न, भौतिक ज्ञान भनेको यो दिमागको उपज हो, सर्टकटमा गएमा, तर अध्यात्म ज्ञान भनेको दिलको उपज हो। भौतिक ज्ञानमा दल बदलु हुन्छ, चाहे पार्टीमा होस् चाहे कि जेसुकैमा, तर अध्यात्म ज्ञानमा दिल बदलु हुन्छ। बोलो कृष्ण कन्हैयालाल की। अध्यात्म ज्ञानले दिल बदलिन्छ, दिल बदलिएपछि त्यो उच्च स्तरीय भावनामा पुगेको हुन्छ। त्यस कारणले अध्यात्म बहुत जरुरी छ आजको युवामा। युवाले वास्तवमा के चाहिँ जानेको बुझेको दिलमा सुझेको हुनुपर्छ भने मेरो खोज, मेरो अनुसन्धान, मेरो रिसर्च के का लागि? सत्यका लागि, तथ्यका लागि, आत्माको लागि, परमात्माको लागि खोज हुनुपर्छ। म एकपल्ट कलकत्ता गएको थिएँ, यस्तै पुरा के अरे युवालाई मैले भेटेँ। अनि हामी दुई तिनजना घुम्दै थियौँ, काकुडगाछीमा हाम्रो ठुलो मन्दिर छ। अनि अरे आप लोग इस भेष में क्या ढूंढते हैं भन्यो क्या त्यसले, उनीहरू भगवान मान्दा रहेनछन् क्या। अनि क्या क्या ढूंढते हो, क्या यसमें मिलता है? मैले भने अरे आप लोग जैसे युवा का शान मिलता है, सम्मान मिलता है, और दिल में दिल मिलता है तो बहुत अच्छा लगता है ना। अनि ब्रह्म का आभास होता है आपके अंदर भी, आत्मा का आभास होता है भने मैले। अच्छा ब्रह्म भी है क्या? सुन्नु है के भन्छ युवाले, जागेको हो कि यो संसार संस्कारै त्यागेको हो कि अन्य दुर्व्यसनमा लागेको हो कि कतातिर भागेको हो कि के बुझ्नै सकिनँ। के भन्छ भने where is God, I want see, nothing is God भन्छ। के न के अरे संस्कृत चाहिँ मैले मात्रै जाने हो भने जस्तो गरेर गयो। मैले भने अरे आप कहाँ रहते? मैले कलकत्ता। अनि यसो पान खाइरहेको रहेछ। मैले पनि त्यतिखेरै भने आपको ऐसे मिलेगा ब्रह्म का पत्ता, तन पर नहीं लगता, आप बैठे हो कलकत्ता, पान खाए अलबत्ता, इसलिए परमात्मा तुमसे लापत्ता, ले लो महीना का 30 रुपियाँ भत्ता भनेको भागो त्यहीँबाट। कई प्रकारका युवाहरू यस्ता पनि मिल्छन्। यो अध्यात्म बिनाको त्यस्तो खालको हुन्छ। दुर्व्यसन हर हमेसा मानिसको लागि कालो नागभन्दा पनि खतरा हो। आज दुर्व्यसनको कालो धुवामा संसार रुमलिरहेको छ। समय छोटो छ अनि यहाँनिर कथा सुन्नु छ। म त ठुला घरमा जन्ती आए जस्तो कुरा आइ गर्छन्, कता रोक्नु कता छेक्नु हुन्छ क्या। तपाईँहरूलाई म के मात्रै भने यो युवा भन्ने वस्तु नि त्योभन्दा ठुलो अरू सम्पत्ति नै छैन संसारमा। तर आज युवा कमती भएको हुनाले कतिपय युवाहरू आफ्नो युवानीलाई खरानी बनाएको देख्दा, दुर्व्यसन रहित भएको देख्दा के भन्छ, अलिअलि त पढेको छँदैछ, आइए बिए मेट्रिक पास आओ केटा हो खेलन तास भन्छ। अनि अझै वा ओ my God come here भन्छ। होइन के नगर्ने ओ my dear खान जाउँ न बियर भन्छ। कस्तो कस्तो खालको अध्यात्म हो त्यो। अनि you are come to here cigarette खाउ न फिल्टर भन्छ होला। अब अरे सिगरेटमा सुर्तीजन्य पदार्थमा यति मात्रै भन्छु, समय जति त्यति नै। सुर्तीजन्य पदार्थ हे बिडी त नर्ककै सिँढी, तैँले बिगारिस पिँढीका पिँढी, तेरै पिरले संसारका सम्पूर्ण कतिपय बिकामे दुर्व्यसनीहरू त्यत्तिकै हिँडी कहाँ गए गएको डुबिसकेका छन्। एउटा 3.5 इन्चको चुरोटले 3.5 फिट 5 फिट 6 फिटको मान्छेलाई खाइसक्यो, तर पनि मान्छे जाग्दैन। त्यसमा निकोटिन जब कारण बताए त्यत्तिकै किन हुँदैन भनौँ भने हजुरहरूले प्रश्न गर्नुहोस्, मैले किताब लेखिदिन्छु, पठाइ पनि दिन्छु, प्राणघातक 5 वस्तु भन्ने। त्यसमा तपाईँलाई चित्त बुझेन भने म त्यो किताब लेख्नै नै छोडिदिन्छु। त्यस्तो खालको किताब तर मैले ल्याएको छैन यहाँ। क्या म त त्यो अंशको कुरा मात्रै गर्दैछु कि वास्तवमा सुर्तीमा निकोटिन हुन्छ अनि टार हुन्छ, त्यसले क्यान्सर हुन्छ, फेरि नो एन्सर, क्यान्सर भएपछि त एन्सरै छैन। कार्बन मोनोक्साइड हुन्छ, अनि एमोनिया हुन्छ, साइनोजन हुन्छ, कति हो 20 हो, 20 कति हुन्छन् हुन्छ। अनि मान्छेले त नबुझेर नि म त बिडी छोड्नै सुर्ती खैनी छोड्नै सक्दिनँ भन्छ। अम्लाले र मुखले नचेपन आफै छोडिन्छ क्या, आफै त आउँदैन होला नि त। अनि तल हेर तल तल लागेर खाने मिलेन भने त तल तल लाग्यो, नर्दैन त जागो त्यो, अन्तमा कहाँबाट लाग्ने हो? त्यसकारण दुर्व्यसन रहित समाज नहुन्जेलसम्म युवा कहिले सप्रिँदैन। पिउन तमाखु छोड्दो भन्ने व्यवहारिक पक्षको प्राज्ञाजीको सिद्धान्त सर्वदेशीय र सर्वलायक छ। अनि विश्वका जनताहरू आज विशेष गरेर दुर्व्यसनमा फँसेको हुनाले अनि युवा परिषदले धेरै न्यानो कार्यक्रम गरेको छ दुर्व्यसन रहित समाज। लगभग नेपालमा पनि 4 लाख युवाहरू दुर्व्यसन रहित छन्। एकपल्ट युवा परिषदलाई जोरदार ताली लगाएर स्वागत गरिदिनुहोस्, किनभनेदेखि युवाहरूले त्यत्रो काम गर्नुभएको छ। र अब जस्तो दुर्व्यसनभित्र धेरै आउँछन्, गाँजा भाङ धतुरा, आज पनि गाँजा, भोलि पनि गाँजा, पर्सि पनि गाँजाको खाजा। अरे बाबु कस्तो खालको, अरे तुफान एउटा युवान के हुन्छ, कसलाई भन्छन् युवान भन्दाखेरि पहाडों में जो टकराता है उसे तो तूफान कहते हैं, लेकिन संसार के तूफान टकराता है उसे युवान कहते हैं। त्यसकारण सागर जस्तै शान्त बन, तुफान जस्तो जोस गर, दुनियाँ स्वार्थी छ यहाँ, अनि पाइला पाइलामा होस गर भनेर हामीले सजग गराउन यो युवा परिषदले गरेको छ। र दुर्व्यसनमा एउटा म सानो उदाहरण मात्रै दिन्छु, जस्तो चाहिँ यो मदिरा आदि अथवा मादक पदार्थ यति नराम्रो कुरा हो त मादकलाई, त्यसमा अल्कोहल हुन्छ, त्यसले रगतलाई चाहिँ पानीमा परिणत गरिदिन्छ अनि बुद्धिलाई बिगारिदिन्छ। यो सानो उदाहरण प्रस्तुत गरौँ। म एकपल्ट पढ्दै थिएँ कलेज, त्यहाँबाट मणिपुर जाँदा मेरो एकजना प्रकाश साथी थिए घिमिरे, उहाँ म त त्यस्तो खालको देखेको थिइनँ। अनि केसम्म गर्दो रहेछ मदिराले भन्ने म सानो उदाहरण मात्रै, धेरै लामो प्रस्तुत गर्नेवाला छैन। अनि दुर्व्यसन रहित समाज बन्नको लागि एउटा उदाहरण नै काफी हुन्छ क्या। त्यो ज्यादा सुन्ने त हाम्रो बानी बिग्रिएको हो। एउटै कुराले जिन्दगी सुधार्न सकिन्छ। जिन्दगी सुधार भन्ने यही तेरा काम है। अनि म जाँदा जाँदै एउटा मान्छे लरबर लरबर गर्दै आयो। मैले भने यो साइलेन्ट डान्स बाजा बजाएको छैन, किन नाच्दै आयो भने क्या साथीलाई, होइन होइन यसले त त्यो त्यहाँ मदिरा पिएको छ। अनि यसो नाच्दै नाच्दै थियो, अनि आउँदा आउँदै त्यो भैँसी आल बसेर गएको रहेछ, त्यो पनि उता जाँदै गर्ने, ऊ नालीमा सट्टै लडो, अनि कुकुरले नागेर गयो, के गरेर गयो थाहा छैन मलाई। कुकुरले जब नागेर गयो उसलाई थाहै छैन। अनि हिलो पनि के ल्याप ल्याप चाट्दाखेरि अलि नुनिलो नुनिलो छ भन्छ। हेर्नुहोस् कस्तो खालको बुद्धि बिग्रियो उसको। अनि उठिर त के भने 56 फिटको बाटोलाई के भन्छ, अन्त कुन चाहिँ बच्चाले यो साँगुरो बाटो बनायो भन्छ। ल अब बुद्धि पनि कता हरायो क्या, घाँस चर्नै गयो कि के हो त्यसको। अनि उठेर यसो यसो गर्दै थियो, हिलो भैँसीमा ठोकिएर गयो। ठोकिएपछि के गर भने त्यो चिप्लो चिप्लो भैँसी, मेरो श्रीमतीको सिल्कको साडी यस्तै थियो, कहाँबाट लागेछ भन्छ। अब अगाडि छाम्दै छाम्दै सिङमा पुगेपछि ए यो त भैँसी रहेछ, भैँसी भैँसी जप्दै थियो। फेरि पछाडि कहाँसम्म अनि गर्दा पुसर भेटेछ। पुसर भेट्दा के भन्छ भन्दाखेरि सधैँ त दुई चोल्ठा, हे प्रिया तिमीले सधैँ दुई चुल्ठा बाट्थ्यौ, आज त एउटा मात्रै चुल्ठो बाटेछ भन्छ। हो त्यस्तो खालको विकृति ल्याउने दुर्व्यसन पनि हामी रहरले पिउँछौँ भने कसरी जिउँछौँ? आज नपिउने कुरा पिएकै छ, सरकारले पैसा दिएकै छ, जति भने पनि एकै छ, मदिरा दोकान त ठेक्कै छ, तर यो चाहिँ झाँकाझोलीमा त्यो खालको ठेक्का बन्द होस्, दुर्व्यसन रहित समाज आओस्, अनि अध्यात्म युद्ध जागोस् भन्दै ओ युद्ध ए युवा तिमी जाग, अब खाऊ शुद्ध साग, कुसङलाई झट्टै त्याग, अब जाग जाग अनि जाग। हवस्।
माता की, समस्त सुंदर साथ की, समस्त भक्त समुदाय की जय जय श्री राम,
राधे जय श्री राधे जय जय श्री राधे।
जय जय श्री राधे, जय जय श्री राधे। राधावर कृष्ण चंद्र
चंद्र की जय।
नातिनो कथा हुन्छ।
र मेरो थाल्ने टुङ्गो हुँदैन, सक्ने टुङ्गो हुन्छ, चिन्ता गर्नु पर्दैन। मेरो कथा कहिले थलनी हुन्छ त्यो चाहिँ थाहा हुँदैन, तर सक्ने चाहिँ समय मलाई थाहा छ, चिन्ता नगरिकन एकछिन बस्नुहोला। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेश प्रातं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्व पाता मम सिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। वंशी विभूषितकरान् नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसीदं नवनीतचोरं गोपाङ्गनानां च दुकूलचोरम् अनेकजन्मार्जितपापचोरं चौराग्यगण्यं सततं नमामि। चौराग्यगण्यं सततं नमामि। बन्दौं सतगुरु चरण को करो सुप्रेम प्रणाम। अशुभ हरण मंगल कर्ण श्री देवचंद्र जी राम। श्री प्राणनाथ निजमूलपति श्री मेहराज सुनाम। तेज कुंवर श्यामा जुगल को पल पल करौं प्रणाम, पल पल करौं प्रणाम। बोलो श्री प्राणनाथ प्यारे।
भजे व्रजेकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दन। भजे व्रजेकमण्डनं समस्तपाप सुभक्तचित्तरञ्जनं सदैव नन्द सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं
श्री कृष्ण कन्हैयालाल की। आज कथाको तृतीय दिवसमा हामी प्रवेश गरिरहेका छौँ। आज हाम्रा बीचमा सुदूर सुर्खेतबाट हामी सबैलाई दर्शन दिनका लागि, ज्ञानोपदेश गर्नका लागि समाजका मूर्धन्य विद्वान, लगभग 4 विषयमा आचार्य गर्नुभएका समाजका मूर्धन्य विद्वान, वाणी, वितक, कीर्तनी, भागवत, गीता, रामायण, उपनिषद, वेदान्त, छ दर्शनका परम मर्मज्ञ श्री 108 मोहनानन्दजी महाराज हाम्रा बीचमा उपस्थित हुनुहुन्छ। उपवाचकका रूपमा गुजरातीमा एउटा भनाइ छ, लट्ठी भने पनि कुचो भने पनि एउटै अरे। त्यो अम्लिसाको कुचो हुन्छ नि, त्यो बढार्न नि काम आउँछ, कसैलाई कुट्न नि काम आउँछ। लट्ठी भने पनि कुचो भने पनि एउटै भने जस्ता हाम्रा प्रिय अनुज शास्त्री श्री पुरुषोत्तम शास्त्रीजी महाराज, यहाँको व्यवस्थापक भने पनि, यहाँको महन्त भने पनि, अनि यहाँको उपवाचक भने पनि, अनि उहाँको दिमागलाई मैले मार्क गरेँ। जो जो सुन्दर साथका घरमा जानुभएको थियो, बहुत यो व्यवहारिक पक्षलाई उहाँले मैले नमन गरेँ। म चाहिँ कार्यक्रम सकिहाल्यो होस् जेसुकै भन्ने मान्छे है, म चाहिँ कार्यक्रम भइहाल्यो होस् जेसुकै भन्ने मान्छे म चाहिँ। तर म आज यहाँ नतमस्तक भएँ उहाँका कार्यलाई देखेर, एक एक सुन्दर साथको नाम लिएर, किनभने म बोलाउन गएको थिएँ। बहुत ठुलो कुरो उहाँले त्यो व्यवहारिक पक्षलाई नमन गर्दै पुरुषोत्तम शास्त्रीजी, हाम्रा गुरुजी घनश्याम जेगारीजी, अनि वृद्ध भए तापनि जवान यो कार्यक्रमका अध्यक्ष खिलप्रसाद घिमिरेज्यू, हरिहरानन्दजी महाराज, बडा राम्रो नाम छ यो, सन्यासी नाम हो यो। मलाई चाहिँ नयाँ लामो नाम मनपर्छ। स्वामी हरिहरानन्दजी महाराज, उहाँ पनि धेरै मन्दिरहरूको महन्ताई गर्दै तिलाञ्जली दिँदै, महन्ताई गर्दै तिलाञ्जली दिँदै अहिले भरतपुर स्थित हाम्रो सत्सङ्ग भवनको महन्ताई गरिरहनु भएको छ। हरिहरानन्दजी महाराजको पनि दर्शन भइरहेको छ। केशवदासजी महाराज और गुजरात कच्छ छैन, कहाँ रहते हो कच्छ में, क्या बाजू हो? सिनोग्रा सुनाम मनोज आचार्य, सिनोग्रा बहुत पुराना गांव है सुंदर साथ का, वह कड़िया मिस्त्रियों का गांव है, बड़ा सुंदर मंदिर है, वहां से मनोज आचार्य जी तो कोई बात नहीं। अरे हमारे श्याम सुंदर जी, श्यामदास जी महाराज, बड़े सुंदर देखने में, छोटे कद के, कहाँ साना कद का भए तापनि ज्ञानले परिपूर्ण। उहाँले यसपालि जुनागढमा वितक गर्नुभयो। जुनागढका पछि म गएर थिएँ। सुन्दर जुनागढका सुन्दर साथीहरूले भन्नुभयो, वितक त धेरै सुन्यौँ नारायण स्वामी, तपाईँको नि वितक सुन्यौँ, तर श्याम सुन्दरजी जो कस्तो थियो तपाईँले गर्न सक्नु भएन भने। मलाई नि एउटा गौरव थियो, म राम्रै वितक गर्छु भन्ने थियो, मलाई पनि फेल गरिदिनु भयो। र उहाँले भर्खरै डिग्री लिनुभयो होइन, कलेज सकेर। अनि हाम्रा पण्डित श्री श्रीमद् भागवत कथाकार मधुर कण्ठका ध्वनि सुभाष शास्त्रीजी, उहाँको मण्डली सबैलाई याद गर्दै, व्यवस्थापकका तमाम सुन्दर साथलाई याद गर्दै, केशवजी महाराज, उहाँ बडा विनम्र हुनुहुन्छ, सिन्धुलीबाट आउनुभएका, धेरै शिष्यको धनी। र यस्तै कार्यक्रम मैले भने सिन्धुलीमा नि गर्नुपर्छ, अनि कलश भव्य कार्यक्रम गर्नुपर्छ भनेर मैले भने। अस्ति आउँदाखेरि हामीहरू सिन्धुलीमा भोजन गरिवरी आएका केशवदासजी महाराज लगायत नानी अनामी सबै सुन्दर साथलाई प्रणाम गर्दै कथा सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई खुसखबरी दिन चाहन्छु। यो खुसखबरी सुनेपछि तपाईँको ताली रोकिनु हुँदैन, ताली बजी नै रहनुपर्छ। म यहाँबाट भनिरहन्छु, बहुत मिठो, बहुत खुसीको खबर। यस्ता खबर सुन्न पाउँदा चाहिँ मलाई आनन्द लाग्छ, किनभने सानैदेखि म उपाध्याय बाहुनको छोरो परेँ कि जन्मदेखि नै। अनि त्यसमा पनि फेरि बाहुनको जातै लिने, तीमाथि साधु साधुको त हाम्रो जीवनै के छ भनेदेखि यी हामीले लगाएका लुगा पनि तपाईहरूले दिएका पैसाले किनेका है। मलाई सुन्दा साथ सोच्छन् महाराज के कपडा कति दिनु, मलाई कपडा दिनु पर्दैन, मलाई पैसै दिनु भन्छु म, किनभने तपाईँले ल्याएका कपडा मलाई पसन्द पर्दैनन्, म लगाइदिनँ, तपाईँलाई तकलिफ होला, बरु यति रकम नक्की गरेर छ दिनुभयो भने म आफ्ना हिसाबले किन्छु भन्छु। र हाम्रो भोजन दानको, कपडा दानका हाम्रो शरीरै राजीका लागि अर्पण गरेको छ। हामीहरूले राष्ट्रका लागि, समाजका लागि, धर्मका लागि हामीहरू समर्पित भइसकेका छौँ। हाम्रो केही पनि छैन, न पुरुषोत्तम महाराजको केही छ, न मोहनानन्द महाराजको केही छ, न मेरो केही छ, न घनश्याम महाराज, हाम्रो कोही स्वार्थ छैन। र तर जहाँ धर्मको कुरो आउँछ त्यहाँ हामीहरूले माग्नु पर्दछ। अर्को कुरो हामीहरूले दान यस्तो दान गरौँ कि हामीहरू गए तापनि जहिलेसम्म यो संसार रहन्छ, जहिलेसम्म कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय रहन्छ, जहिलेसम्म यो मन्दिरको दिवाल रहन्छ, मन्दिर रहन्छ, यो कमिटी रहन्छ, तहिलेसम्म त्यो दान चाहिँ अमर रहोस्, त्यस्तो दान गर्नुपर्दछ। जस्तै तुलसीबाई माताले ठुलो केही रकम यो सर्वस्व दान गरेको होइन नि त, होइन? उहाँका जीवनमा पाएको माइतीबाट दिएको अलिकति जिउनी बाँच्नका लागि छोरीलाई कति पो दिन्छन् र बाबुआमाले छोरा नै पोस्ने हुन्। तर त्यो छोरीलाई दिएको दान चाहिँ आज काम आयो, नाम रोशन भयो, 108 वर्षपछि पनि नाम याद गरियो। छोराहरूलाई दिएको चाहिँ के हुन्छ भने मरेका 32 दिनमा नाम निशान ध्वस्त पार्न लाग्छन् पड्केहरू। मरेका दिन गएर पञ्चायतमा गएर लेखाउनु पर्छ, मेरो बाउ मरो, सर्टिफिकेट दियाऊ। यहाँ छ कि छैन त सर्टिफिकेट लिनुपर्छ नि होइन? 35 दिनभित्रमा पक्का सही सिक्का गरेर दियाऊ है, मेरो बाउ मरो, अब आमा मरिन् भनेर चाहिँ सिक्का, यो सिक्का लगाउनु पर्छ। अनि 35 दिनका भित्रभित्रै घरको नाम बदलिनुपर्छ, जमिनको नाम बदलिनुपर्छ, ब्याङ्क ब्यालेन्स सबै बदलिनुपर्छ। नाम निशाना मेटाउने काम गर्दछ, हो कि होइन? त्यो चाहिँ तपाईँलाई राम्रो लाग्छ है। तर तपाईँले दिएको मन्दिरमा दानले कहिले पनि तपाईँको नाम मेटाउँदैन, नाम रोशन गर्दछ। जहिलेसम्म धर्म रहन्छ, समाज रहन्छ, संस्कृति रहन्छ, सभ्यता रहन्छ, तपाईँको नाम रहन्छ। र आज बहुत खुसीको कुरा हो, ताली बजाउन चालु गरौँ। चम्लागाई परिवार धन्य छ। बुद्धिनाथ चम्लागाई, उहाँको धर्मपत्नी दिल्ली माया चम्लागाई सपरिवारले नक्की गरो, निश्चय गरो कि आज यति राम्रो भव्य कार्य भइरहेको छ, यस यज्ञमा हामीहरू पनि आहुति हालिदिउँ र सबैजना परिवार मिलेर उहाँहरूले 5 रोपनी र 5 आना र 1 पैसा जमिन दान गर्नुभएको छ। जोरदार तालीले हामीहरू स्वागत गर्नेछौँ। 5 आना अनि 1 पैसा, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। मै सम्मान गर्छु उहाँहरूलाई। बा बहुत राम्रो काम गर्नु हो। खोइ पनि मान्छे ए ठिकै छन् पक्का हो नि, माइकमा भन्नु हो भन्नु पर्यो, हो भन्नु।
पक्का हजुर, मैले 5 आना जमिन दान आज मन्दिरको नाउँमा दान गरिदिएको छु।
बहुत बहुत धन्यवाद तपाईँलाई।
प्रणाम।
र उहाँले दिएको दान जहिलेसम्म मन्दिर रहन्छ, जहिलेसम्म प्रणामी धर्म रहन्छ, जहिलेसम्म चन्द्र सूर्य रहन्छन्, तहिलेसम्म दान अमर रहन्छ। बहुत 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 धन्यवाद। एक बार जोरदार ताली बजाओ, अरूलाई पनि दिन मन लागोस्।
यहाँ बुवाले दान गर्नुभयो। मन्दिरको जुन पारायण मण्डप छ त्योभन्दा अगाडि हामीले माटो खार्दै खार्दै बाटो बनाइराखेका छौँ। यो सम्पत्ति ढिलो चाँडो दान दिनुभयो भने ठिकै छ, नभए किनेर पनि हामी लिन्छौँ भनेको बुवाले दानै दिनुभयो, बाटो त हाम्रो बनिसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई त 50 रोपनी जग्गा चाहिएको छ। यो 5 आनाबाट सुरु भएको छ, किनभने हाम्रो धेरै ठुलो तयारी छ यहाँ, हामीले सोचिसकेका छौँ। यति मेहनत हामीले गरेपछि अब यो ठाउँमा केही गरेर छोड्नुपर्छ। बुवालाई नचाउनु पर्यो एउटा उत्सव गरेर 2 मिनटको साङ्गीतिक कार्यक्रम राखेको।
ल नाच्नु पर्यो है, आज नाच्नु पर्यो।
हे हरे हे दान दिएर संसारमा को को गरिब भयो, संसारमा को को गरी भयो, हे बाचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो, बाचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। धन दिएर संसारमा को को गरी भयो, धन दिएर संसारमा को को गरी भयो, बाचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो, बाचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। हे धन दिएर संसारमा को को गरी भयो, धन दिएर संसारमा को को गरी भयो, बाचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो, बाचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। धन दिएर संसारमा को को गरी भयो, धन दिएर संसारमा को को गरी भयो, बाचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो, बाचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो, हो बाचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो, हे बाचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो।
बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
सबैजना बस्ने, बहुत समय म लिन्न, कथा त हाम्रा चलि नै रहन्छन्। जयराम रञ्जी सप्तकोशीबाट हामीलाई 21,000 प्राप्त, सुनकोशीबाट 21,000 प्राप्त भएको छ। यहाँ हुनुहुन्छ भने आउनुहोस् र सम्मान प्राप्त गर्नुहोस्। निर्मल चन्द्र नेउपानेजी, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने हजुर पनि आउनुहोस् र हामीहरू हजुरलाई सम्मान गर्न चाहन्छौँ। प्रणाम। त हिजो हामीहरूले श्रवण गऱ्यौँ व्यासजी महाराजलाई असन्तोषको कारण श्रीमद् भागवतको रचना र अगाडि महाभारतका अलिकति कुरा आउँछन्। महाभारतको युद्ध पूर्ण भयो र महाभारतको युद्ध पूर्ण भइसकेको छ। अश्वत्थामाले पाण्डवहरूको निर्वंश गर्नका लागि पहिला 5 पुत्रका हत्या गरे। अन्तिममा उत्तराका गर्भमा रहेको पाण्डव कुलको धरोहर परीक्षितलाई नष्ट गर्नका लागि, पाण्डवहरूलाई नष्ट गर्नका लागि ब्रह्मास्त्र छोडे र उत्तराजीले देख्नुभयो कि मेरा पछाडि ब्रह्मास्त्र आइरहेको छ। चारैतिर हेर्नुभयो, यो ब्रह्मास्त्रको निवारण गर्ने, ब्रह्मास्त्रबाट बचाउने कोही पनि छैन मेरा परिवारमा, भगवानको शरण नलिकन मेरो कल्याण छैन भनेर भगवान श्रीकृष्णजीका पासमा उत्तराजी आउनुभयो। आएर पाई पाई महायोगिन देवदेव जगतपते भन्दै प्रार्थना गर्नुभयो र यो ब्रह्मास्त्र आइरहेको छ, अग्निपुञ्ज आइरहेको छ, मेरो उद्धार गर्नुहोस्, मेरो त के, म मरे भने केही छैन, तर मेरा पेटमा पाण्डव कुलको धरोहर छ, उसको रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्दाखेरि भगवान श्रीकृष्ण सूक्ष्म शरीर धारण गरेर उत्तराका गर्भमा गएर उत्तराका गर्भलाई रक्षा गर्नुभयो। यो सारा कार्य पूर्ण भएपछि भगवान श्रीकृष्णजी अब द्वारिका प्रस्थानको तयारी गर्दै हुनुहुन्छ। राजभवनका अगाडि रथ तयार छ, सारथीले रथ तयार गरेर बसेका छन्। अनि भगवान श्रीकृष्णजी रथमा बस्ने तयार गर्दै हुनुहुन्छ। त्यतिखेर राजमाता कुन्ती आएर कृष्णलाई प्रणाम गर्नुभयो। अनि कुन्ती माताले भन्नुभयो, प्रभु तपाईँ जाँदै हुनुहुन्छ भन्दा श्री कृष्णजीले भन्नुभयो अब जानुपर्छ प्रभु, समय धेरै दिन भइसकेको छ। माता कुन्तीले सोध्नुभयो अब तपाईँ कहिले आउनुहुन्छ, हजुरको दर्शन हामीहरूलाई कहिले हुन्छ प्रभु भन्दा भगवान श्री कृष्णले भन्नुभयो अब मेरो काम पूर्ण भइसकेको छ, अब तपाईँ हस्तिनापुरको राजमाता हुनुभयो, तपाईँका पुत्र युधिष्ठिर महाराज चक्रवर्ती सम्राट हुनुभयो, तपाईँका कोही पनि दुश्मनहरू रहेनन्, अब मेरो काम यहाँ छैन, म जाँदैछु, आउने नक्की छैन भनेर भन्नुभयो। विचार गर्नु है। कुन्ती माताले सोध्नुभयो अब कहिले आउने भन्दा सारा काम पूर्ण भइसकेको छ, अब मेरो काम यहाँ छैन, तपाईँ हस्तिनापुरको राजमाता हुनुभयो, युधिष्ठिर महाराजा सम्राट हुनुभयो, तपाईँका दुश्मनहरू सबै मरे भन्दा कुन्ती माताले जीवनमा पहिलोपल्ट भगवान श्री कृष्णका अगाडि भन्नुहुन्छ, प्रभु आज तपाईँको म चेली हुँ, तपाईँ मेरो माइती हुनुहुन्छ, मेरो माग्ने अधिकार छ, चेली बेटीको माग्ने अधिकार माइतीमा हुन्छ, तर माग्न मिल्यो भने हिरिक्क चाहिँ हुनु हुँदैन है। कति चेली बेटी चाहिँ यस्तो माग्ने बानी परेर नि अन्तिममा गुन्द्रुक पनि मागेर लान्छन्, त्यो चाहिँ होइन। माइतीमा भएको माइती अधिकार दे भनेर लानुपर्छ, माग्ने अधिकार हाम्रो हो, भानी झोलीको देउता हो। चेलीबेटीले नमागे कसले माग्ने, तर माग्दा माग्दै हिरिक्क चाहिँ हुनु हुँदैन है, तर माग्ने अधिकार हो नि त। माउली माइतीमा नमागे कोसँग माग्ने होइन? र आज हस्तिनापुरको राजमाता बोल्दै हुनुहुन्छ, हस्तिनापुरको राजमाता आज माग्दै हुनुहुन्छ। सबैलाई आश्चर्य भयो, आज कुन्तीले के माग्न आँट्नुभयो कृष्णसँग भन्दाखेरि सबै त्यो शब्द सुन्नका लागि लालायित छन्, आतुर छन्। राजमाता बोल्दै हुनुहुन्छ, अब के माग्नुभयो होला? हात्ती माग्नुभयो कि घोडा माग्नुभयो कि सहर माग्नुभयो कि सम्पत्ति माग्नुभयो कि भन्दा भगवान वेदव्यासजी महाराज यहाँ भन्नुहुन्छ, प्रभु आज म हजुरसँग माग्दैछु, तपाईँले मलाई जीवनमा पहिलोपल्ट म माग्दैछु, पहिलोपल्ट दिँदै हुनुहुन्छ, दिनुहुन्छ भन्दा माग, दिल खोलेर माग भन्दाखेरि कुन्ती माताले माग्नुभयो जो वस्तु हामीहरू माग्न सक्छौँ। आज हस्तिनापुरकी राजमातालाई के जरुर पर्यो, के कमी भयो, के माग्नु भयो भन्दा विपदा सन्तु न शाश्वत तत्र तत्र जगद्गुरु, मेरा जीवनमा हे जगद्गुरु जहिले जहिले मेरा जीवनमा दुःख आयो त्यतिखेर तपाईँ त खडा भएर अब हाम्रा पक्षमा उभिएर हाम्रो रक्षा गर्नुभयो र आज म मेरा प्रश्नका लागि म मेरा जीवनमा दुःख माग्ने। कसैले दुःख माग्दछ? हामीहरू दुःख माग्न सक्छौँ राज्यलाई? मरे काट्नै सकिँदैन नि। तर कुन्ती माता भन्नुहुन्छ जहाँ श्री कृष्ण हुनुहुन्न र कृष्ण बिनाको सुख सुख होइन, मेरा जीवनमा दुःखै दुःख आओस् भन्नुभयो। उहाँले गिन्ती गराउनु भयो, जहाँ मेरा छोरा भीमलाई लड्डुमा जेर हालेर मारे त्यतिखेर तपाईँले रक्षा गर्नुभयो, वनवास जो द्रौपदीको चीरहरण भयो त्यतिखेर रक्षण गर्नुभयो, अनि मेरा लक्षगृहमा आग लगाइदिए त्यहाँ तपाईँले रक्षा गर्नुभयो, तपाईँ साथै रहनुभयो, वनवासमा दुर्वासा ऋषिका श्रापबाट हामीहरूलाई बचाउनु भयो। एक एक उपकारलाई गन्दै गन्दै कुन्ती माताले जीवनमा दुःख माग्नुभयो। सुन्दर साथी, अर्को कुरो, जसका जीवनमा परमात्मा छैन, जसका जीवनबाट परमात्मा दूर हुनुहुन्छ त्यसको जीवन निरर्थक हुन्छ है, त्यसको जीवन जीवन होइन। म तपाईँलाई रामायणको एउटा प्रसङ्ग भन्छु। लङ्काबाट आएपछि माता सीताले हनुमानजीलाई यस्तै राम्रो मोतीको एउटा हार दिनुभएछ। अनि हनुमानजीले त्यो हार स्वीकार गर्नुभएछ। अनि सामान्य छेउमा बसेर एक एकवटा दानालाई टोक्दै हेर्दै तोड्दै टोक्दै हेर्दै हेरिरहेछन्, दाना फुटाउँदै जानुभयो। हनुमानको कार्य देखेर लक्ष्मणजीलाई रिस उठेछ।
अनि जति ठुलो भए नि जात त बाबरकै हो नि त, होइन? लक्ष्मणजीले भन्नु, हनुमान तिमीलाई थाहा छ यो के गर्दैछौ? यो माता सीताले दिएको अनमोल उपहारलाई तिमी तोड्दै फ्याँक्दैछौ भन्दा के गर्दैछौ भन्दा, सरकार म हेर्दैछु मेरा कामको हो कि होइन, मेरा कामको रहेछ भने राख्छु, होइन भने छोडिदिन्छु भनेर हेरेको भन्दाखेरि हनुमानजीलाई भन्नुभयो के भन्दा, जुन दानामा सीताराम छैनन्, जुन दानामा सीताराम छैनन् त मेरो कामको छैन भन्दा, दानामा त छन् कि छैन पछि हेरौँला, तिम्रा छातीमा छन्, हृदयमा छन् भनेर लक्ष्मणजीले भन्दाखेरि हनुमानले छाती चिरेर बताउनु भयो, चिरके छाती बोले पवन पुत्र हनुमान, मेरामा त सीताराम छन्, मलाई विश्वास छ। हनुमान त्यसै पुजिनु भएको छैन, दास भक्तिका आचार्य हुनुहुन्छ। र यहाँ कुन्ता माताले दुख माग्नुभयो। अनि आज यो दुनियाँमा जति पनि प्रगति गर्ने मान्छे छन्, भौतिक प्रगति, अध्यात्म प्रगति, परम पदलाई पाउने प्रगति गरेका छन्, मोक्ष पदलाई पाउने जति पनि साधक भए, तिनीहरूका जीवनमा कष्ट सहन नगरिकन तिनीहरूले सफलता मिलेको छैन। यो कुरो ध्यान राख्नुहोस्। तपाईँ र हाम्रा जीवनमा पनि तकलिफ आयो भने घबराउने जरुर छैन। यसका लागि महामती स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, प्रणामीको आभूषण, प्रणामीको गहना के हो भन्दा दुख भन्दा दुख चाहिँ तपाईँले दरिद्रता चाहिँ होइन है, गरिबी होइन है दुख भनेको कुरो। कति चाहिँ जति कतिले के सोच्छन् भने जति गरिब भयो त्यति राज्य मिल्छन् भन्छन्, त होइन। हामीले प्रभु वियोगको, धनीको वियोगको दुख, राज्यका वियोगमा रुने जो छ त्यो दुख हाम्रा जीवनमा राज्यका प्रति वैराग्य आयो भनेदेखि, राज्यका प्रति प्रेम बढ्दै गयो भने जुदाइको दुख हुन्छ र त्यो दुख हाम्रा जीवनमा आएपछि चाहिँ हाम्रो मोक्ष मुक्ति निश्चय छ, परमधामका दरवाजा खुल्दछन्। प्राणनाथजी के भन्नुहुन्छ यो विषयमा? प्राणनाथजीकै शब्दमा हामीहरू सुनौ न के भन्नुहुँदो रहेछ।
दुख से पीयूजी मिल से सुख न मिलिया को, दुख से पीयूजी मिल से सुख न मिलिया को, अपनी धनी का मिलना, अपनी धनी का मिलना, सो तो दुखे से हो। सुख भी मुझे प्यारे, दुख भी मुझे प्यारे हैं, छोड़ूं मैं किसे भगवन, दोनों ही तुम्हारे। छोड़ूं मैं किसे भगवन, दोनों ही तुम्हारे। सबैले भावले ताली बजाउँदै जय हो। सुख के माथे सिल पड़े, सुख के माथे सिल पड़े, जो हरि हृदय।
यो दुनियाँमा जसले दुखलाई सहन गर्यो त्यो पुजियो है। म तपाईँलाई टाढाको उदाहरण दिन्न। जुन दिन म 40 वर्षको भएँ नि, त्यो दिन म अनुभवका कुरा धेरै गर्न थालेँ। आज हामीहरू तुलसी माताको जयकारा लाउँछौँ, उहाँले धर्म स्वीकार गर्नुभएछ।
सुन्दर साथ हुनुभएछ। विधर्मीहरूले नबुझ्ने नादानहरूले उहाँलाई परेशान गरेछन्। उहाँसँगलाई चाहिँ अलिक उहाँका चेला चेली चाहिँ अलिक कमजोर हुनुहुँदो रहेछ, कण्ठी चुडाइदिएछन्, खसीको मासु कुखुराको मासु कोच्याइदिएछन्। ती नाजुक थिए, उनीहरू बगे, उनीहरूको नाम निशाना मेटियो। तुलसीबाई माताका जीवनमा तकलिफ, म मर्न तयार छु तर म खान तयार छुइनँ, म कण्ठी तोड्दिनँ भनेर अडिखम भन्छ। जबरजस्त हिम्मतका साथमा माता रहनुभयो। आज कति चम्लागाईकी छोरी जन्मे होलान्, कति चम्लागाईका बुहारीहरू यहाँ आए होलान्, कति चम्लागाईका नातिनीहरू जन्मे होलान्, तर कसैको नाममा जयकारा लाग्यो? कति चम्लागाई मरे, कति चम्लागाई मरे जन्मे, तर आज तुलसीबाई माताको आज जयकारा लाग्दैछ। किनभने उहाँले दुःखलाई सहन गर्ने ताकत, निष्ठा उहाँले जीवनमा प्राप्त गर्नुभएको थियो। आज उहाँको जय जयकार भयो। आज यति वर्षपछि पनि हामीहरू याद गर्दैछौँ। र कुन्ता माताले भन्नुभयो, मेरा जीवनमा दुःख दिनुहोस् प्रभु, जहाँ तपाईँ दुःख छ त्यहाँ तपाईँ हुनुहुन्छ। यो कुरालाई कबीर साहेबले के भनेको छ भने, दुःखमे सुमिरन सब करे, सुखमे करे न कोई, सुखमे सुमिरन जो करे तो दुःख कहाँ एको होय। र जसले सुखमा भगवानको सुमिरन गर्छ, इष्टको सुमिरन गर्छ भने त्यसका जीवनमा कहिले पनि तकलिफ आउँदैनन्। यो मेरा जीवनको अनुभवको कुरो। प्रणामीहरू जति सुखी छन् अरू छैनन्। हौ, प्रणामी रात दिन राज्यलाई याद गर्छ, आओ जीवालाई मारे घर भन्छ, चन्दन चढाउँछ, भोग लगाउँछ, रोज पानी पान गर्दछ। प्रणामीहरू सुखी छन्। तर यसमा के छ भने हामीहरू अलिकति खानपान सुधार्नु पर्दछ, साधना मजबुत गर्नुपर्दछ। दुनियाँमा दुई खालका मान्छे हुन्छन् है, एउटा सिसा जस्ता हुन्छन्, ऐना जस्ता, एउटा फलाम जस्ता मान्छे हुन्छन्। दुई प्रकारका मटेरियलले बनेका हुन्छन्। अब तपाईँ कुनमा हुनुहुन्छ आफै नक्की गर्नु, म सर्टिफिकेट दिन सक्दिनँ। अब त्यो काँच जस्ता मान्छे चाहिँ कस्ता हुन्छन् अरे भनेदेखि काँचमा चाहिँ त्यो के भन्छ, हथौडो भन्छ हाम्रो हिन्दीमा चाहिँ, नेपालीमा के भन्छ, ह्यामर। त्यो ह्यामरले हुन्छ नि, ह्यामरले एक ह्यामर हान भने कच्याक कुचुक पच्याक कुचुक कति टुक्रा हुन्छ, त्यो कहाँ पुग्छ, त्यो काँचको अस्तित्व रहँदैन, हो कि होइन? अनि फलाममाथि चाहिँ त्यो हथौडो पऱ्यो भने जस्तै हुँदै ह्यामर पर्दै जान्छ, फैलिँदै जान्छ, फैलिँदै जान्छ, अड्डा जमाउँदै जान्छ, अझै फैलिँदै जान्छ। कुन मन पर्यो तपाईँलाई? काँचवाला मन पर्यो कि सिसावाला मन पर्यो? सिसावाला मन पर्यो होइन, काँचवाला मन पर्यो। तपाईँका जीवनमा विघ्न बाधा तकलिफ आउँदै गर्छन्, काग कराउँदै गर्छ, बिना सुक्दै गर्छ, हात्ती चलाउँदा आफ्ना चाल चलिरहन्छ, कुत्ता भुकिरहन्छन्, आफ्नो काम गरिरहनुपर्छ, भइरहन्छ, हुँदै गर्छ। दुनियाँ के गर्छ चिन्ता गर्ने जरुर छैन। जीवनमा केही गरेर मर्ने इच्छा छ भने जस्तो जन्म्या त्यस्तै मराउने जसो गरेर मर्दा मतलब छैन। कुन्ती स्तुतिले हामीलाई यही सन्देश दिन्छ। कथा थुप्रो छ तर मसँग समय छैन अनि म सजिलो महाराज छु। मैले कथा गर्न पाउँदा नि सन्चो हुन्छ, नगर्दा झन् सन्चो हुन्छ। र कथा सक्नै पर्छ भन्ने छैन। अब अगाडि भीष्मजी यो अब जान तयार हुँदै त्यो युधिष्ठिरलाई भयो, बडा दुखी थिए। मैले कति बुझी बहिनीहरूलाई विधवा बनाएँ, कति छोराहरूलाई अनाथ बनाएँ, कति छोरीहरूलाई बाउ बिनाका बनाएँ, कति पत्नीका पति मरे, कति आमाका छोरा मरे, कति बाउका छोरा मरे, नाति मरे, कति भयो। म एउटा राजाका लागि, एकजनाका सुखका लागि यत्रो अक्षौहिणी सेनाहरू 18-18 दिन युद्ध भयो, मलाई धिक्कार पत्रबाट ग्लानी भयो। अब यो ग्लानी दूर गर्नका लागि चाहिँ कृष्णजीले सोच्नुभयो, युधिष्ठिरको मुख हेरेर, अरे चलो धेरै दिनदेखि दादा भनेको हजुरबाको दर्शन गरेर छैन भीष्म पितामहको, अब उत्तरायण आउँदैछ, मिल्नुपर्छ, अब गएर अन्तिम दर्शन गर्न होइन भनेर सबै पाण्डव कौरव पाण्डवहरूलाई लिएर जानुभयो। पाण्डवहरूलाई परिवारका सबैजना गए। अनि भगवान श्री कृष्णजी भीष्म पितामहका शिरतिर गएर खडा रहनुभएछ। पाण्डवहरूले गएर प्रणाम गरे। अनि भीष्म पितामहले भन्नुभयो, बनवारी, भीष्म पितामह कृष्णजीलाई बनवारी भन्नुहुन्थ्यो, बनवारी मेरा शिरतिर होइन मेरा चरणतिर आएर बस। तपाईँ मेरा चरणतिर आएर उभिनु प्रभु, म हजुरको अगाउँ दर्शन गर्न सकौँ। एउटा कुरो भीष्म पितामहले भन्नुभयो, हजुरको म अगाउँ दर्शन गर्न सकौँ, तपाईँ मेरा शिरतिर आउँदाखेरि मलाई दर्शन गर्नका लागि अप्ठ्यारो भइरहेको छ, तपाईँ मेरा चरणतिर आइदिनु भने मलाई आनन्दले दर्शन गर्न सक्छु प्रभु भन्नुभयो। कृष्ण चरणतिर जानुभयो। कृष्ण भगवान भक्तको अधीन हुनुहुन्छ, भक्तका अगाडि पराधीन हुनुहुन्छ, मम भक्त पराधीन। अनि भीष्म पितामहले प्रणाम गर्नुभयो। भगवान श्री कृष्णजीले भन्नुभयो, युधिष्ठिर, यो कुरुवंशको ढल्न आँटेको, अस्ताउन आँटेको सुरज हो, अब तिमी यहाँबाट ज्ञान सिक, उपदेश सिक भनेर भन्दाखेरि युधिष्ठिर गएर उपदेश प्राप्त गर्न थाले। राजनीतिको शिक्षा दिनुभयो, नैतिक शिक्षाको बात गर्नुभयो, धर्मनीतिको शिक्षा दिनुभयो, नारी शिक्षा दिनुभयो। अनि त्यतिखेर जब नारी शिक्षा दिँदाखेरि द्रौपदी हाँस्नु भएछ। हाँसेको देखेर पितामहले भन्नुभयो, द्रौपदी बेटा किन हाँसे, कि के भयो भन्दाखेरि होइन पिताजी केही होइन दादा भन्नुभयो। अनि होइन तिमीलाई चिन्ता नगर, म केही गर्दिनँ, किन हाँसेको भन्दा तपाईँ आज जो नारी शिक्षा दिइरहनु भएको छ दादा, त्यो शिक्षा चाहिँ त्यो दुर्योधनलाई दुशासनलाई किन दिन नसकेको? जतिखेर मेरो चिरहरण भइरहेको थियो तपाईँले मना गर्न सक्नु भएन, आज चाहिँ किन बोल्नु भएको भन्दाखेरि भीष्म पितामहले भन्नुभयो, द्रौपदी म जान्दथेँ यो अनर्थ भइरहेको छ, मलाई थाहा थियो, तर दुर्बुद्धि दुर्योधनको दूषित अन्न खाएको हुनाले दूषित अन्नका प्रभावले मेरो बुद्धि कुण्ठित भएको थियो, मैले निर्णय गर्न सकिनँ जान्दा जान्दै पनि। तर आज 120 दिनसम्म अर्जुनका बाणले सरसैया पर हुनुहुन्थ्यो, दक्षिणायनमा युद्ध भयो, उत्तरायणको प्रतीक्षा गर्नुहुन्थ्यो, उत्तरायणको देवताहरूको दिन, दक्षिणायनको रात्रि, लगभग 120 दिनसम्म बाणका उप शयन गर्नुभयो भीष्म पितामहले। अनि भन्नुहुन्छ यो अर्जुनका बाणबाट चाहिँ यो मेरो दुर्योधनका अन्नबाट बनेको लोही माने खुन रक्त चाहिँ निक्लेर बग्दै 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 गएर आज म एकदम सुबुद्धि मेरा पासमा छ, दुर्योधनको अनाजको प्रभाव मेरा उप छैन र आज म बोल्दैछु बेटा भनेर भन्नुभयो। अर्को कुरो सुन्नु, भीष्म पितामह जस्ता नैष्ठिक ब्रह्मचारी, अखण्ड ब्रह्मचारी को पनि दुर्योधनका दूषित अन्नले चाहिँ बुद्धि कण्ठित गरो भने, विचलित गरो भने, तपाईँ हाम्रो पनि यस्तो दूषित अन्न हामीहरूले खायौँ भने हाम्रो बुद्धि बिग्रिन्छ है। बुद्धि नबिगारौँ। अनि बुद्धि बिग्रियो भने 84 को चक्कर बिग्रिन्छ, ध्यान राख्नु। पहिला के भन्थे भने नि हाम्रा गुजराततिर साथी हो, पहिला अचारको एउटै सिजन हुन्थ्यो, आँपको अचार हाल्ने, कटहरको अचार हाल्ने एउटै सिजन हुन्थ्यो। बजारमा अचार पाइँदैन थियो, कुकरहरू थिएनन्, दाल पनि एकैचोटि बन्थ्यो। र त्यसका लागि कुनै अनुभवीले के भन्यो भनेदेखि बिहान उठेर जुरुक्क भन्ने बित्तिकै तातो एक गिलास चा ठुला गिलासमा सुरु सुरु पिउन पाएन भने बिहान बिग्रिन्छ अरे क्या, बिहान मिठो चा खान पाएन भनेदेखि बिहानको मजा बिग्रिन्छ अरे। अनि भोजन गर्न बस्दाखेरि चाहिँ अनिखेर दाल बिग्रियो भनेदेखि चाहिँ दिन बिग्रिन्छ अरे क्या। अनि अचार बिग्रियो भने सालभरि अचारमा खान पाइँदैन अरे, आँपको अचार हालेको त कुहियो भने खान पाइँदैन नि त। अनि जसको विवाह बिग्रियो, शादी बिग्रियो, बिहे बिग्रियो भने त्यसको जिन्दगी बिग्रियो अरे। बार बार विवाह हुँदैन थियो पहिलाको कुरो। अनि त्यहाँसम्म चाहिँ ठिकै छ। अनि अगाडि चाहिँ मैले थपेको, यो चाहिँ मेरा तर्फबाट तपाईँहरूलाई बक्सिस, जसको बुद्धि बिग्रियो भने 84 का चक्कर पनि सबै फेरै बिग्रियो, सबै 84मा घुमेको सबै बिग्रियो। जसको बुद्धि बिग्रियो त्यसको 84को फेरो सबै बिग्रियो।
यो मनुष्य जीवन पाउनु पनि बिग्रियो। त्यसैले बुद्धि नबिगारौँ ल। र परमात्माले हामीहरूलाई बुद्धि दिएको छ र अब के गर्ने के नगर्ने, के खाने के नखाने, कस्तो खाने भन्ने कुरो एकदम विचार गरेर हामीले फुकी फुकी चल्नु पर्दछ। खाने चिज खाने, नखाने नखाने, र बुद्धि हामीले नबिगारौँ। र भीष्म पितामहले द्रौपदीलाई भन्नुभयो, यो कारणले म बोल्न सकिनँ भनेर। अन्तिममा अब उत्तरायण अनि अर्को कुरो, आज नेपालमा धेरै धर्म परिवर्तन भइरहेका छन्। विधर्मीहरूले आएर धर्मका नाममा चाहिँ जाल फिजाइरहेका छन्। भीष्म पितामह भगवान थिएनन्, विचार गर्नु, भक्त थिए, पिताजीका आज्ञाकारी भक्त थिए। पिताका सुखका लागि उहाँले नैष्ठिक ब्रह्मचारी रहनुभयो, अखण्ड ब्रह्मचारीको प्रतिज्ञा गर्नुभयो, भगवान थिएनन्। आज एक साधारण पिताका भक्त भीष्म पितामहले 120 दिनसम्म बाणमाथि सुतेर, आज ओछ्यान चिसो हुँदाखेरि कस्तो तकलिफ पर्छ यहाँ होइन, बेलुका याद रहन्छ। धुसा चिसो भयो पातलो भयो भने, ओछ्याउने पातलो भयो भने ठन्डी लाग्छ, दुख्छ, बिजाउँछ, बाक्लो चाहिन्छ। तर भीष्म पितामह सरसैया माने बाणका सैया पर सुते। मृत्यु, इच्छा मृत्युवाला वरदान भनेको मनोबल मजबुत है, अरू कोही वरदान छैन। तपाईको मनोबल मजबुत छ भने दुनियाँको कुनै शक्तिले तपाईलाई हराउन सक्दैन। र हाम्रा भक्त त्यस्ता भए। अनि एउटा धर्मका ठुला गुरु जसलाई यीशु ख्रिस्ट भनेर भनिन्छ, उहाँलाई त चाँडा काँटी ठोक्दा दुई एकै दिनमा मरे। को ठुला भन्ने त लु, यीशु ठुला रहेछन् कि हाम्रा भीष्म पितामह ठुला रहेछन्? हाम्रा भक्त ठुला रहेछन् कि ती भगवान ठुला रहेछन्? विचार गर्नु त, चारवटा काँटी डाङ डाङ ठोक्दाखेरि फ्याट्ट गइहाले बुढा। हाम्रा भीष्म पितामह 120 दिनसम्म बाणमा सुते हौ। त्यो पो त भक्तिको शक्ति त, त्यो भक्तिको शक्ति तपाईँका जीवनमा आयो भने तपाईँका कुनै शक्तिले तपाईँलाई हराउन सक्दैन। र अन्तिममा भीष्म पितामहले भन्नुभयो, प्रभु मेरो एउटी छोरी छ, यो मेरी छोरी हजुरलाई म अर्पण गर्न चाहन्छु, पानी ग्रहण संस्कार भनेको विवाह गराउन चाहन्छु भन्नुभयो। सबै छक्क परे, भीष्म पितामहकी छोरी को छोरी, कहिले विवाह भयो भन्दा मेरी छोरी छ। अनि त्यो छोरीको नाम रहेछ बुद्धि। भीष्म पितामहले भन्नुभयो, प्रभु म मेरी छोरी हजुरलाई अर्पण गर्दैछु, यति मात्रै मेरो मतिरूपी छोरी म हजुरलाई दिन्छु, हजुरले स्वीकार गर्नु भने मैले मेरो बुद्धि हजुरका चरणमा लगाइदिएँ, हजुरले पानी ग्रहण संस्कार गर्नुहोस्, स्वीकार गर्नुहोस्। अनि जाँदाखेरि चाहिँ भीष्म पितामहले भन्नुभयो, प्रभु जहिलेसम्म मेरो प्राण जाँदैन, जहिलेसम्म प्राण छोड्दिन, त्यहाँबाट हजुर हिँड्न पाउनुहुन्न, हलिन पाउनुहुन्न, मेरा नजरमा नजर मिलाएर बस्नुहोस्, इतना तो करना स्वामी, यति गर्दिनु भनेर भन्नुहुन्छ।
इतना तो करना स्वामी, जब प्राण तन से निकले, इतना तो करना स्वामी, जब प्राण तन से निकले, गोविंद नाम लेकर, गोविंद नाम लेकर, जब प्राण तन से निकले,
हामीले पनि जानु त पर्छ। हामीले चाहिँ राजीलाई कसरी बोलाउने? हाम्रो चाहिँ के प्रार्थना छ? जाने खेरमा कहाँ कहाँ मन लगाउने? अब बा जान आँटे भने सारा परिवारका दुनियाँका सगा सम्बन्धी आउँछन्, बा चिन्नुभयो भन्छन्। जान आँटेका हाम्रा सुर्तालाई परमधाम पुग्न आँटेको छ भने पनि रोक्छन्, बा चिन्नुभयो, म तपाईँकी लाली, म तपाईँकी काली फाली भन्दै आउँछन्। चिन्नु भएन भन्छन्, रुन्छन्, कराउँछन्। बाले चिनेनन् भन्छन्, बाले चिनेनन् भन्छन्। म तपाईँको नाति, तपाईँको नातिनी, तपाईँको बुहारी बा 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 भन्छन्, आमा आमा भन्छन्। त्यतिखेर हामीहरूले के गर्ने? बल्ल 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 मनलाई माथि लगाऊ। नाति आउँछ, नातिनी आउँछ, ज्वाइँ आउँछ, छोरी आउँछ, को आउँछ, अनि आएर बा चिन्नु भयो, तँलाई चिनेर के गर्नु पर्ने खेरामा? मलाई सुन्दर साथ सोध्छन्, म फरा छुचो महाराज छु है। फेरि सुन्दर साथ सोध् एक वर्षमा दुई वर्षमा आउँछन् कि, अनि मलाई चिन्नुभयो भन्छन् फोनमा। फेरि कसैले फोनमा चिन्नुभयो भन्छन्, कसैले आएर मलाई चिन्नुभयो भन्छन्। म चिन्दिनँ बाबु, तिमीलाई चिन्दिनँ भन्छ। होइन, कस्तो नचिनेको, 5 वर्ष अगाडि मिल्नु भएको थियो भन्छ। अनि म चाहिँ के भन्छु भने नि, भनिदिउँ, तकलिफ हुँदैन नि तपाईँलाई, म दुईजनालाई धेर चिन्छु, अरूलाई चिन्दिनँ भन्छु। अनि कसलाई कसलाई चिन्नुहुन्छ महाराज भन्छन्। भन्दाखेरि या त मन्दिरमा आएर आइरुने सेवा गरिरुनेलाई म धेरै चिन्दछु, या मलाई पैसा दिनेलाई चिन्दछु, अर्कालाई चिन्दिनँ भन्छु म। बुझ्नुभयो नि? अब त्यो कहिले काम नआउने थारालाई चिनेर के गर्ने, होइन? साँझ मैले गलत भने त? यहाँ आएर तपाईँले सेवा गर्नुहोस् र चिनिन्छ, या तपाईँले मन्दिरका कार्यमा केही हात बटाउनुहोस् चिनिन्छ। अत बेकारमा कति राख्नु कम्प्युटरमा, त कति सेभ गर्न, डिलिट। र हामीहरूले जाने खेरमा सबै कुरो डिलिट गरेर जानुपर्छ। धन्दा, बिजनेस, व्यापार आदि नोकरी सबै सगावाला सम्बन्धी सबैलाई बिर्सिनुपर्छ। र प्रणामी परम्परामा प्राणनाथजीको के आदेश छ? महामती स्वामी श्री प्राणनाथजीले यो विषयमा के भन्नुभयो, कसरी शरीर छोड्ने भन्दाखेरि हाम्रो एउटा 5वटा अलग अलग शीर्षक भएको नित्य पाठ छ। प्रकट वाणी छ, मेरसागर छ, धाम वर्णन छ, मूल मिलावा छ, कृष्ण नाम महिमा छ, विरहको प्रकरण भएको एउटा नित्य पाठ भनिन्छ। सबैले नित्य पाठ राख्नु, अनि गाउँकाले पनि राख्नु है। अनि त्यो नित्य पाठमा मूल मिलावा भन्ने छ। मूल मिलावामा 42वटा चौपाई छन्। 42वटा चौपाई याद गर्न जरुरी गरे अति उत्तम, नगरे कोही बात छैन, चिन्ता नगर्नु। 6 चौपाई याद गर्नु। कति? 6। माथिका 3 चौपाई, तलका 3 चौपाई। माथिका 3 चौपाई के रहेछन् भनेदेखि इनविध साथ जागी सुभाषी, इनविध साथ जागिए बताइदेऊ रे जीवन, संगीतमय हो जाए।
इन विध साथ जी जागिए बताई देऊ रे जीवन।
ताले
इन विध साथ जी जागिए बताई देऊ रे जीवन। श्याम श्याम जी साथ जी जित बैठे चौक वतन। श्याम श्याम जी साथ जी जित बैठे चौक वतन। याद करो सोई साईं जो हंसने मांग्या खेल, सो खेल कुसाली लेके अब उठ कीजिए खेल। इन विध साथ जी जागे बताई देऊ रे जीवन, बताई देऊ रे जीवन।
खेल माग्ने क्रममा के वायदा गरेको थियो? अन्तिमका 3 चौपाईमा भन्नुहुन्छ के मूल मिलावा अपना नजर इत्ते दीजिए हित, पलक पीछे न फेरिए जीव ईशका अंग बुझत, ए मूल स्वरूप अपना जाको कहिए परात्मा सुपरात्मा संग लिए बिलस्य संग खर्चनमा। श्री मामती कहे मोमिनो करो मूल स्वरूप वर्णन, मेह करी मासु कने लीजे रूह के अंतस्करण। यो 6 चौपाईलाई याद गरिरुने, पढिरुने, गुनगुनाइरुने, गुनगुनाइरुने, याद भए 42 चौपाई नै याद गर्ने। यति गर्दा गर्दै तपाईँको प्राण छुट्यो भने दुनियाँमा कहीँ तपाईँ अट्किनुहुन्न। भीष्मको तर तपाईँको स्वगति राज्यका चरणमा पुग्दछ, मूल मिलापमा पुग्दछ। र समयले डाँडो काटिसकेको छ र कथा त चलि नै रहन्छन्। भोलि धामधुमले हाम्रो कृष्ण प्रागट्य हुनेवाला छ है। हामीहरू भरिसके झाँकी पनि देखाउनेवाला छौँ। भयो भनेदेखि अथवा प्रबन्धमा आनन्द गर्नुपर्छ। र भोलि धामधुमले हामीहरू कृष्ण जन्म, जसका घरमा घिउ छ, दुध छ, दही छ लिएर आउने, चक्लेट लिएर आउने, सिँगारेको छ सिँगार्नु पर्दैन। अनि यसमा पनि नि कसैलाई वसुदेव देवकी बन्ने इच्छा छ भने जोडी जोडी हुनुहुन्छ भने अलिकति खर्च गर्नु भने म तपाईँलाई वसुदेव देवकी पनि बनाएर जेलमा हालिदिन्छु। कसैलाई कृष्णको मातापिता वसुदेव देवकी बन्ने इच्छा छ भने तपाईँले केही रकम मन्दिरका लागि दिनुभयो भने तपाईँलाई पैसा लिएर म जेलमा हालिदिन्छु, वसुदेव बनाइदिन्छु। कसैलाई इच्छा छ भन्नुहोस्। अनि कसैलाई नन्द बाबा जसोदा बन्ने इच्छा छ भने त्यो पनि म गराउँछु। यहाँ सुन्दर जेलको निर्माण पनि गर्न सकिन्छ। र होइन भने कृष्ण जन्म त हुन्छ नै। भोलि सबैले नाच्ने कुद्ने तयार भएर आउने, कृष्ण प्रागट्यको आनन्द लिने। र यति भन्दै अहिलेका कथालाई विराम। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, श्री पीताम्बर दास जी महाराज की, गुरुजी मंगलदास जी महाराज की, श्री जुगलदास जी महाराज की, तुलसी माई माता की जय।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय हो।
जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
श्री राधे, जय जय श्री राधे, जय जय
राधा वर कृष्ण चंद्र की प्रणाम।
जय हो।